ल त्यसो भए आज हामीले VST को अन्तिममा ई आएमा ई हटेर य हुन्छ। जस्तै मासिदा पिउनु, मास्य पी, खाजिदा लिनु, खाज्य ली, खोछिदा मर्मत गर्नु, खोछ मर्मत गरी, माछिदा सिद्ध्याउनु, माछ सिद्ध्याई, फिल्लिँदा सापटी लिनु, थोल्लिँदा घुमाउनु, अन गर्नु, फल्लिँदा लाग्नु, अल्झनु। बाजिँदा खस्नु, घायल हुनु। कुरिँदा उमाल्नु। थुइगिँदा डिप फ्राई गर्नु। खुचिँदा पानी बिदो हुनु। नुन पनि हुन्छ, हिउँ। मिल्लिँदा जाम हुनु। माल्लिँदा सुकाउनु। छाल्लिँदा दौडनु। सिकिँदा पालना गर्नु। हो, सुकाउनु।
सर, त्यो पानी पछि के हो नि?
पानी बिदो हुनु, हिउँ पनि। सिकिँदा अर्डर गर्नु। माथकिँदा जिम्मा लगाउनु। फुचिँदा पोस्ट गर्नु। फुचिँदा टाँस्नु। नाम्गिँदा बाँकी छोड्नु। हुल्लिँदा बहनु। उम्जिकिँदा हलचल गर्नु, नुकिँदा महसुस गर्नु, आकिँदा हिफाजत गर्नु, जतन, फरिदा फ्याँक्नु, सुगिँदा झुक्नु, नेरिँदा तल झर्नु, छोइँदा कस्नु, नट बोल्ट। त्यस्तै फाछिम बियबायमा छप्ता, छाप्ता, थोप्ता, इप्ता। अरू के के थियो अरे? छप्ता, छाप्ता, थोप्ता, इप्ता।
एउटा कुन थियो? अगाडि लेखाएको छु मैले। छोप्ता यस बाहेकका भिएसटीमा अन्त्यमा आउने बिय बटेर डाइरेक्ट व हुन्छ। पहिला चारवटा थिए हैन, आज पाँचवटा भयो। भिएसटीमा बिय आएमा बाहेकका भिएसटीमा फाछिम बिय आएमा पढ्नुहोस् है। बाहेकका भिएसटीमा अन्त्यमा फाछिम बिय आएमा बियो भटेर डाइरेक्ट व हुन्छ। मेप्ता मेव पिरो भई लेखियो हैन। ल त्यसो भए अब त्यही इन्फर्मल ल्याङ्ग्वेजमा जस्ताको तस्तै सूत्र पढेका थियौँ, त्यसैको यो मात्रै हट्यो भने यीमा परिवर्तन भयो कि भएन? बुझ्नुभयो कि नै कुरो? जस्तै अघि भर्खरै हामीले लेखेको मेवा लेखियो होइन, पिरो भई। अब यहाँ यो भएको भए के हुन्थ्यो? पिरो छ, यसको यो हटाइदिएपछि पिरो भई भएको कि होइन? हो त। सबै भाका जति जति पनि इन्फर्मल ल्याङ्ग्वेजका नियम छन् त्यसमा यो हटाइयो भने के भयो? यी भन्ने अर्थ लाग्यो। पिरो भई बनाउनु पर्यो। त्यहाँ पिरो हुनुलाई पिरो छ बनाइयो थियो, त्यहाँ पिरो हुनुलाई अब हामीले के बनाउनु पर्यो? पिरो भई। त्यस्तै आधामा हे हुने भयो, यो हटेसी हे थियो कि नै आधामा? हो त, यो हटेसी हे भने गरी भयो।
जति पनि हामीले बनायो यो हटाइदिन्छ।
जति पनि यस पछाडि अगाडिको हामीले यहाँसम्म लेखिसकियो, यसैमा धेरै भुलेसी अब फेरि समय जाने भयो। यो हटेसी यी भन्ने रहेछ भन्ने त बुझ्नु होला नि 2-3 दिन पढ्दाखेरि। आधामा हेयो हो, हेयोको यो हटाइदिएपछि हे भएपछि के भयो? गरी भयो। अनि खोल्लायो भन्ने छान्छु छ, खोल्लायोमा यो हटाइसकेपछि खोल्ला भयो, खोल्ला भनेपछि छानी। मोल्लायोमा मोल्लायो छ, यो हटाइदिएपछि थाहा छैनको थाहा नभई यो हटाइयो भने यीमा परिवर्तन हुँदै रहेछ भन्ने बुझ्नु पर्यो। अरे सबै जस्ताको तस्तै एज it is नियम त्यही हो अरे। बुझ्यो नि होइन कुरो? अब यहाँबाट हामी त्यो बिएफबाट एउटा मात्रै लेखियो, त्योबाट सर्लकै पछाडिसम्म तपाईँले अपवादसम्म लेख्न पर्यो, जस्ताको तस्तै यो हटाएर यीमा परिवर्तन गर्नु पर्यो।
दा हटायो जसरी सर,
दा हटाएर यी
त्यसरी नै यो हटायो।
जस्तै मानौँ। यसपछि के छ? यहाँ फाच्छिम बिहब आएमा वयो हुन्छ भन्ने छ होइन, एउटा वर्ड छ त्यहाँ, केही न केही त होला। अब मानौँ यहाँ थप्ता छ, के छ? थप्ता, थप्ता छ मानौँ, थप्ता। थप्ताको बिएसटी के हो? थप। बिहब आएमा बिहब हटेर वयो हुन्छ भन्ने छ कि छैन? छ। यहाँ यो होइन कि व हुन्छ भन्ने छ, वयोबाट पनि यो हट्यो कि नै? हट्यो। अब यहाँ गएर के भयो? यो थ वयो गर्मी छ भएको थियो कि नै? गर्मी छ। अब यहाँ हजुरले थवयोबाट थव मात्रै बनाउनु भयो भने गर्मी भई, गर्मी भई। यो हटेको कि होइन? सबैमा भएका जति यहाँ यो हटाउँदै पछाडि लेख्नुभयो भने यी हुँदै गयो अरे। ल बुझ्यो कि नै कुरो? जस्तै अब त्यहाँ छ पछाडि गएपछि नुरुदा, नुरुदाको के छ? थिच्नु हो कि होइन? नुरुदा, नुरुदाको के हुन्छ? नुल्लयो, नुल्लयो हुन्छ भनेको के? थिच्छु होइन? अब यहाँबाट यो हटाइदिएपछि के भयो? नुल्ल भने के भयो? थिची। सबैमा भएका जतिमा यो छु छु नछु नछि नछि नआउने जतिमा यी र बनाउनु पर्यो अरे के, यो हटाएर यो मात्रै हटाउने अरे, अनि त्यो यीमा परिवर्तन भयो अरे अटो। कुरो बुझ्नु भयो नि होइन? ल त्यसो भए हामी अगाडि बढौँ। अब अगाडि बढ्दा अर्को ग्रामर आयो अरे एउटा, यहीसँग सम्बन्धित। जसले यो इन्फर्मल ल्याङ्ग्वेज बुझ्यो छ त्यसले सबै कुरा बुझ्छ। अब जसले इन्फर्मल ल्याङ्ग्वेज बुझ्यो होइन त्यसले बुझ्दैन।
आज हामीले पढ्ने VST plus अदो, आदो, यदो, हेदो, वदो, यदो अनि दो अनि फेरि अपवाद धातु प्लस ए पनि। अब यहाँ कसले टिप्छ है त ट्याक्क ल कुरो। यो अदो भन्ने कति बेला प्रयोग हुन्छ होला? अदो भन्ने कति बेला प्रयोग हुन्छ? फाच्छीमा आएमा, अ आएमा, उ आएमा अनि उ आएमा यो अदो प्रयोग हुन्छ अरे। जसरी अयो प्रयोग भएको थियो त्यसरी नै अदो प्रयोग हुन्छ। अयो फाच्छीमा आएमा प्रयोग भएको थियो, अ आएमा प्रयोग भएको थियो, अ इन्टु अ एउटा भएको थियो, अनि उ इन्टु अ व भएको थियो, अनि उ इन्टु अ अ भएको थियो, अयो भएको थियो सधैँ। अनि यो आदो कति बेला प्रयोग गरिन्छ अरे? आ आएमा, ओ आएमा अनि फाच्छिमको माथि, फाच्छिम माथि फेरि के आएमा? ओ आएमा, आ आएमा। भिएसटी को अन्त्यमा आए पनि, अन्त्यमा आउने फाच्छिमको माथि आए पनि एउटै कुरो हो, आयो अथवा आदो अथवा आ, यो योसँग भयो अरे सधैँ। अनि यो य कति बेला अरे? इ आएमा इ हटेर हैन, यहाँ यदो हुने भयो। अनि यो व कति बेला अरे? बियब आएमा बियब हटेर। अनि यो हे कति बेला अरे? हादा आएमा। अनि यो द दो कति बेला अरे? कम्बाइन्ड भयो बेला आएमा। अनि अरू अपवादहरू जस्तै खोरुदाको, यसमा पनि खोल्लादो हुने भयो अरे, मोरुदाको मोल्लादो हुने भयो अरे, नुरुदाको नुल्लदो हुने भयो अरे। जे जस्तो लेखियो छ जस्ताको तस्तै त्यही हुने भयो। कुरो बुझ्यो कि नै? कुरो सजिलो छ। जे इन्फर्मलमा नियम छन् तिनै नियम यसमा लागू हुने हो। यसको मतलब ए पनि हुन्छ, त्यसको मतलब त्यही थियो। इन्फर्मलमा नछ, नछु, नछिन्, नछन् भन्ने थियो भने हिजो अस्ति पढेकोमा, अघि हामीले पढेकोमा ई भन्ने थियो, आज हामीले पढेकोमा ए पनि भन्ने छ। नियम सबैलाई एउटै हुन् लागू, किनकि पछाडिको मात्रै कुरो हो, यो अगाडिको त एउटै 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 हो, यो अगाडिको एउटै हो, अनि यो चाहिँ दो आउने भयो, यो सबै दोसँग त्यो दो आउने भयो, ए पनि।
अब सबैका एक घन्टा एक्जाम्पल लेखिदिन्छु है त मैले, नभुलिकन। यो लेख्नु भएन, यो पनि लेख्यो। ल, एउटा लेखेँ मैले मक्ता, एउटा लेखेँ इप्ता, एउटा लेखेँ सदा, एउटा लेखेँ कुदा, एउटा लेखेँ थुदा, एउटा लेखेँ खादा, एउटा लेखेँ ओदा, एउटा लेखेँ फोदा, एउटा लेखेँ नोप्ता, एउटा लेखेँ नाम्दा, एउटा लेखेँ मासिदा, एउटा लेखेँ छुप्ता, एउटा लेखेँ हादा, एउटा लेखेँ नेदा, एउटा लेखेँ खोरुदा, एउटा लेखेँ थुत्ता, एउटा लेखेँ फुत्ता। ल, यिनको बनाउन जान्नुभयो भने तपाईँ सक्सेस हुनुभयो। बनाउनुहोस् त एकचोटि। थाहा छैन यिनको वर्ड मिनिङ? दुई तिनचोटि लेखेर पनि थाहा छैन भने कतिचोटि लेख्ने हो त नि वर्ड मिनिङ? मक्ता खानु, लगाउनु, उभिनु, अफ गर्नु, राख्नु, जानु, आउनु, हेर्नु, हाइटी हुनु, बाँकी राख्नु, पिउनु, जाडो हुनु, गर्नु, तिर्नु, छान्नु, सुन्नु, सुनिनु, सुन्निनु। ओके, के हो ग्रामर? ग्रामर के हो? ग्रामर अहिले पढ्दै गरेको ग्रामर के हो हामीले? धातु प्लस
ए पनि
ए पनि, खाए पनि अझै भोक लाग्यो, मिटिङ गरे पनि निर्णय भएन, बुझ्नुभयो? अब यहाँ गएर मिलेन, यसमा परिवर्तन हुन्छ, यो हट्छ। यही हो नि यसका सबैको ग्रामर भनेको, यसका चाहिने जति चिज भनेको यही। यी सबै नियम जानियो भने थु प्लस अ, उ प्लस अ, उ प्लस अ, व, थ, कु प्लस अ, क, ए पढ्ने होइन, स प्लस अ, अ इन्टु अ एउटा, यो बियबमा हुँदैन वयो, यसमा अयो हुन्छ। इप्ता छुप, इप्ता छाप्ता छप्ता मा हट्दैन भनेको होइन, ती बाहेकमा हट्ने हो। कुदो हुन्न, कदो, उ इन्टु अ अ, थोदो, खादो, वादो, फादो, नोफादो, बनाउँदै जानु त ठ्याक्कै नियम त्यही हो जस्ताको जस्तै।
सर यो नहेर्ने नबुझेको
थोदो, खादो, ओ इन्टु आ, वा,
वा हुन्छ त्यही भएर नबुझेको सर मैले।
वादो, फो इन्टु फुवा, आ फुवा, फुवादो, नोफादो, थामादो, नासियादो।
अँ
यहाँ के हो? बिया हटेर डाइरेक्ट व यता जाने भयो।
ए
यो बिया हट्ने अनि डाइरेक्ट व आउने होइन, वदो, वदो हो कि होइन ग्रामर?
हजुर सर, हजुर सर,
बिया हटो वदो आयो।
गर्दै
खै त्यही हो अब।
सर आउनुको भन्नु।
आउनु भनिदिनुहोस्, आउनु। ओदा ओ इन्टु आ, कुरा बुझिएन भने पढ्न बुझिन्न। सार्ने मात्रै काम गरेर के गर्नुहुन्छ? त्यस्ता सार्ने त दुई चारवटा डिक्सनरी दिउँ मैले ठुल्ठुला, घर लगेर हेर्नु त्यही। ल यसको किन भएन? यो दिगत आएमा दिगत हटेर अनि यसमा यो आएमा यो हट्छ। ए ओ इन्टु आ के हुन्छ? आ इन्टु आ एउटा आ, अ इन्टु अ एउटा अ, ओ इन्टु आ वा, उ इन्टु अ व, उ इन्टु अ अ। यो जसरी पनि जान्नु पर्यो, त्यही लागु हुने हो त्यहाँ। ल खै हजुर जानुभयो कि नै?
कोसिस गर्दै।
खोदाबाट फो अदो अरे किन बुझिएन यहाँ आएर? खोदा हेर्नु, खोवा सिद्धियो। यसको मिलो, यसको मिलो, यसको के हुन्छ? यस्तो छैन र?
यो अर्को कपीमा।
न यसको त खोरुदाको त अपवादमा मैले खोल्लायो बनाएको छु कि नै हो?
हजुर।
त्यहाँ यो लामा अनि दो हटाउने दो लगाउने हो, यो हटाउने दो लगाउने। थुत्ताको दिगत आएमा दिगत हटेर रियलमा परिवर्तन हुन्छ, थुरयो। खुत्ताको यो सियत आएमा सियत हटेर अदो हुन्छ, खुअदो।
कलम तपाईँको पेन तपाईँको।
खुददो हुँदैन। खोरुदाको त खोल्ला हुन्छ नि, खोल्लादो, खोल्लादो, लदो होइन। त्यो अपवादको जस्ताको तस्तै। थुत्ताको थुरदो दिगत हटेर रियलमा परिवर्तन हुन्छ, रियुल थुरदो सुने पनि। अनि यो फुत्ताको सियत आएमा सियत हटेर फुअदो। ल हेर्नु, अब यहाँ मैले नेपालीमा लेखिदिन्छु, बुझ्नुहुन्छ। अब अब अघिको जस्तै अघि य मात्रै लगाइयो थियो, दा हटाइयो थियो, यो मात्रै हटाइयो थियो। यो हटाउँदा के भयो? इ भयो, हो कि होइन? यो हटाउँदा इ भयो। यो लगाउँदा के भयो थियो? विथ यो न छ, न छु, नछिन, नछन्, नुन छ, नुन छ आदि भयो थियो, हैन? अनि यो हटाउँदा के भयो थियो? इ भयो थियो, हैन? अनि यो हटाएर यो को ठाउँमा दो लगाउँदा ए पनि हुन्छ, जस्ताको तस्तै। एउटै तरिका हो, रुल्स एउटै हो, सबै कुरा एउटै हो। तर यहाँ बुझ्नुपर्ने यो छ भने नछु नछ नछिन भन्ने थियो, त्यो सबै बनाइदिएछु मैले, यसको नियम पुरा लेखेर बनाइयो छ। त्यसबाट आधासम्म हामीले पढियो, आजसम्म आधा बिह बाएसम्म। त्यस पछाडिको तपाईँले यो हटाएर इ बनाउनु छ रे, यो मात्रै हटाइदिँदा मात्रै इ बन्छ, अरू केही गर्नु परेन। त्यसपछि यो को ठाउँमा फेरि यो दो लगाइदिनु भयो यो को ठाउँमा भने जस्ताको तस्तै, आ छ भने आमा दो, अ छ भने अमा दो, हे छ भने हेमा दो, कम्बाइन्ड भवेल छ भने कम्बाइन्ड भवेलमा दो, अब अपवादमा जे आछ त्यसैका पछाडि दो, जस्ताको तस्तै दो लगाइदिनु भयो भने त्यो के हुन्छ फेरि ए पनि हुन्छ, एउटै कुरो भयो। कुरो बुझ्यो कि नै? ल त्यसो भए अब एकचोटि हेरौँ है त यहाँ एक्जाम्पलको लागि। हामी इन्फर्मल ल्याङ्ग्वेजमा फर्क्यौँ एकचोटि। इन्फर्मल ल्याङ्ग्वेजमा मानव इप्ता थियो। सबभन्दा पहिला हामीले इप्ता भने के हो? लगाउनु थियो, हैन? अनि इप्ताको भिएसटी के हो? भिएसटीको अन्त्यमा फाच्ची मायामा, यो बियबमा गनिन्न, उतापट्टिको नियममा गनिन्छ त? गनिन्न। फाच्ची मायामा अयो भ, इ भयो भ, इ भयो भने के भयो? लगाउँछु भयो अहिलेलाई, हैन? अब हामीले भन्यो यो हटाऊँ, इप्ताबाट यो हटाउँदा के हुन्छ? इ भ भने के? लगाई, हैन? अब हामीले माथिको यो हटाएर दो जोडिदियौँ, अथवा नहटाइ जेसुकै भन्नुहोस्, अब दो जोडिदियौँ, खालि यसमा दो जोडिदियौँ, यसमा इ ब दो भनेपछि के भयो? लगाए पनि। अब मानौँ ओदा आयो, ओदा, ओदा भने के हो? आउनु। ओदाको भिएसटी ओ प्लस आयो थियो, हैन? अनि यहाँ यो ओ इन्टु आ वा वायो भयो, वायो भनेको आउँछु, अनि वायोबाट यो हटाउँदा वा आई, हैन?
अनि वायोबाट दो जोड्दाखेरि वा दो आए पनि। अब मासिदा, मासिदा, मासिदा भनेको पिउनु, पिउनुको भीएसटी मासी, इ आएमा यो हुन्छ हैन, मास्यायो, मास्यायोको यो हटाइदिएपछि मास्य, मास्य भनेको पिउँछु, मास्य पी, अनि मास्यादो, मास्यादो पिए पनि, पिए पनि। अब मानौ मुगप्ता, मुगप्ता भनेको के हो? गरुङ्गो हुनु, गरुङ्गो हुनु। अनि मुगप्ताको भीएसटी मु ग बिहा बाएमा बिहा भटेर वायो हुन्छ, मु ग वायो, गरुङ्गो छ, गरुङ्गो छ, गरुङ्गो छबाट यो हटाइयो भने मुगव, मुगव भनेको गरुङ्गो भई, गरुङ्गो भई हैन। अनि त्यसपछि मुगवदो, मुग वदो गरुङ्गो भए पनि, गरुङ्गो भए पनि। त्यस्तै आधा गर्नु, आधाको के हुन्थ्यो? हेयो, हेयोबाट यो हटो, हे गरी, अनि हेदो, दो लगाइदिएपछि हेदो गरे पनि। नेदा भनेको हो तिर्नु, नेदाको भीएसटी नेयो, कम्बाइन भयो बेलामा डाइरेक्ट यो हैन। अनि नेयो तिर्छु, अनि ने भनेको तिरी, अनि नेदो तिरे पनि। त्यस्तै अरू अपवाद लेखियो हामीले, तिनी पनि जस्ताको तस्तै अरे। मोरुदा थाहा नहुनुको के बनाइयो थियो? मोल्लायो बनाइयो थियो, मोल्लायो थाहा छैन। अनि यो हटाएपछि के भयो? मोल्ला थाहा नभई, मोल्लादो थाहा नभए पनि, थाहा नभए पनि। यसरी सबै हामीले इन्फर्मलमा लेखेको जतिलाई नछु नछन् नछिनबाट हटाएर इमा परिवर्तन गर्ने पहिला, यो हटाइदिएपछि आफै परिवर्तन भयो, अनि त्यो यो हटाएर दो लगाइदिएपछि ए पनि भयो। सिम्पल। कुरो बुझियो कि नै? बुझियो छैन?
लेख्नु पर्छ गएर होमवर्क गर्नु
के केही पनि गर्ने होइन, इन्फर्मल ल्याङ्ग्वेज सर र हेर्ने, त्यसको यो हटाउने ई बनाउने, यो हटेपछि ई बनायो, अनि दो लगाइदिएपछि ए पनि भयो, यो हटाइदिएपछि आफै ई बन्यो, अनि त्यो यो हटा ठाउँमा दो लगाइदिएपछि आफै ए पनि बन्यो, जस्ताको तस्तै सार्दै जानु पर्यो। ल यति मिला।